सम्पूर्णमा शिक्षक सेवाको तयारीका लागि घरमै बसी आयोग तयारी अन्तर्गत उत्सुक च्यानलको आजको कक्षामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कक्षामा नेपालको भूगोल अन्तर्गत हिजो अस्तिदेखि नै नेपालको भूगोलको अध्ययन गरिरहेका छौँ। हिजो अस्ति हामीले कहाँसम्म पुर्याएका थियौँ, आज फेरि त्यहीँबाट सुरु गर्दैछौँ। हिजो अस्ति भिडियोहरू यहाँले युट्युबमा उत्सुक च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सम्भवतः हामी माटोसम्म पुगिसकेका छौँ। आज हामी चाहिँ फेरि माटोबाट चाहिँ सुरु गरौँ। यो हामीले हिजो अस्ति पढिसकेका छौँ। यो हिजो अस्ति नै हेरिसकेको कुरा भयो। माटोमा पुगेका थियौँ है हामी है हिजो अस्ति। अब पुरानो भिडियोहरू चाहिँ यहाँहरूले हिजो अस्तिको भिडियोहरू चाहिँ युट्युबमा गएर उत्सुक च्यानलमा हेर्नुहोला। यो खनिज पदार्थ यो हेरिसकेका भयो। यो पनि हेरेको माटो, हजुर माटोमा पुग्यो है हामी। ओके, आज चाहिँ माटोबाट सुरु गरौँ। हजुर, प्राकृतिक तथा जैविक तत्त्वहरूको सम्मिश्रणबाट बन्ने माटो प्राकृतिक लगायतको कार्यमा उपयोगी हुन्छ। सरी, कृषि कर्मको लागि चाहिँ एकदमै उपयोगी चिज हो यो माटो भनेको है। अनि जीवको अस्तित्वको लागि हावा, पानी, ताप जतिकै महत्त्वपूर्ण तत्त्व माटो है। अनि नेपालको जलवायु, धरातल र वनस्पतिमा विविधता भए जस्तै माटोमा पनि विविधता पाइन्छ। नेपालमा विभिन्न किसिमका चाहिँ माटोहरू पाइन्छन्। मोटामोटी रूपमा नेपालको माटोलाई ध्याय बमोजिम वर्गीकरण गर्न सकिन्छ। एउटा छ पाँगो माटो, नदीले थुपारेको माटो र बालुवामा झारपात कुहिएर बनेको माटो पाँगो माटो हो। यस प्रकारको माटो तराई प्रदेश र बेसी तथा विशेषतः पूर्वी तराईमा पाइन्छ। बालुवा र चिम्टे माटो बराबर भएको यस प्रकारको माटोमा चुन, फस्फोरस र पोटास आदि खनिज तत्त्वको मिश्रण हुन्छ। त्यसैले यस प्रकारको माटोलाई धान उत्पादनको लागि सबैभन्दा उत्तम मानिन्छ। पाँगो माटो धान उत्पादनको लागि उत्तम हुन्छ। यो माटोमा विशेषतः धान, सनपाट, गहुँ, उखु, सुर्ती, दलहन आदि ज्यादै सप्रिन्छ। त्यसैगरी अर्को माटो छ बलौटे पत्थरिलो माटो। यो चाहिँ भाबर प्रदेश अनि भित्री मधेस, दुन क्षेत्र र चुरे पहाडको, हजुर चुरे पहाडको चाहिँ तल्लो भागमा यस प्रकारको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका र पहाडबाट झरी जम्मा भएका बालुवा र कङ्कड पत्थरद्वारा चाहिँ मिलेर यो माटो बन्छ। यो बलौटे पत्थरिलो माटो बन्छ। खेतीपातीको लागि चाहिँ यो त्यति उपयुक्त माटो होइन, किनभने यसमा चाहिँ अलिक उब्जाउ कम हुने अथवा उब्जाउ नै नहुने हुन्छ। जैविक पदार्थ कम हुने हुनाले यो माटोमा चाहिँ पानी अडिँदैन। खास गरी यो माटो अथवा यो बलौटे पत्थरिलो माटो चाहिँ वनजङ्गलको लागि, विशेषतः साल, सिसौ जस्ता रुख सप्रनको लागि र कपास खेतीको लागि चाहिँ यो माटो अत्यन्तै उपयोगी मानिन्छ। त्यसै गरी अर्को प्रकारको माटो छ यो रातो फुस्रो माटो। महाभारतको ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटो रातो फुस्रो माटो हो। यस माटोमा जैविक पदार्थ र फलामको मात्रा कम हुने हुँदा यसको रङ रातो, फुस्रो वा पहेँलो हुन्छ। यो माटोमा चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज तत्त्व कम हुन्छ र माटोको गहिराई समेत कम हुन्छ। यस्तो माटोमा फलफुल खेती, चिया, अलैँची, कफी, अदुवा, मकै, कोदोको खेतीको लागि यो माटो चाहिँ उपयोगी मानिन्छ। यो माटो महाभारत पर्वत र त्यसको आसपासको क्षेत्रमा पाइन्छ। त्यसैगरी अर्को माटो छ तलैया माटो। यो तलैया माटो चाहिँ धेरै समयसम्म पानी जमेको उपत्यका, फाँट र तालमा पानी सुकेर वा बाहिर पानी बाहिरिएर बनेको उर्वर माटोलाई तलैया माटो भनिन्छ। कृषि उत्पादनको लागि सबैभन्दा उत्तम मानिने यो माटोको रङ कालो हुन्छ, माटोको गहिराई बढी हुन्छ, साथै जैविक पदार्थको मात्रा पनि बढी हुन्छ। त्यसकारण यो माटोमा धान, गहुँ, सागपातको उत्पादन राम्रो हुन्छ। अनि यस्तो माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा यस्तै माटो पाइन्छ, किनभने काठमाडौँ उपत्यका परापूर्वकालमा चाहिँ तालको रूपमा थियो। त्यहाँको पानी बाहिर पठाएपछि त्यहाँ बस्ती बस्न योग्य भएको भन्ने चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ। त्यसकारण काठमाडौँको माटोलाई चाहिँ तलैया माटो भनेर भनिन्छ। यो खेतीयोग्य माटो हो। त्यसै गरी अर्को छ हिमाली माटो। हिम नदीले थुपारेको माटो, कङ्कड, पत्थर र बालुवा मिली बनेको माटो हिमाली माटो हो। यो माटो हिमाली क्षेत्रमा विशेषतः भित्री हिमाली र उच्च हिमालको फेदीमा पाइन्छ। जैविक पदार्थ र माटोको गहिराई समेत कम हुने र हावापानी ठन्डा र शुष्क हुने हुँदा यो माटोमा उर्वरा शक्ति न्यून हुन्छ। जौ, फापर, जडीबुटी र स्याउ खेतीको लागि यो माटो उपयुक्त रहेको छ। माटोको संरक्षणको लागि नेपालमा विक्रम सम्वत 2002 सालदेखि संस्थागत प्रयास हुँदै आएको छ। नेपालमा वन विभागले वृक्ष र घाँस रोपण तथा चेकड्याम आदिको व्यवस्थाबाट भू संरक्षण सम्बन्धी कार्य विक्रम सम्वत 2023बाट गर्दै आएको छ। अब माटोमा फल्ने खेतीको बारेमा कुरा गरौँ। नेपाल मुसुरो दाल उत्पादनमा विश्वकै पाँचौँ स्थानमा रहेको छ। पहिलो क्यानाडा, दोस्रो भारत, तेस्रो अस्ट्रेलिया, चौथो टर्की र पाँचौँ नेपाल रहेको छ। अनि नेपाल अलैँची उत्पादनमा विश्वकै पहिलो स्थानमा रहेको छ भने धेरै उत्पादन हुने जिल्ला ताप्लेजुङ हो। अलैँचीलाई खोल्सीको कालो सुन भनेर पनि चिनिन्छ। हाल आएर कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत ल्वाङघलेल एरिया, ल्वाङघलेलका आसपासका क्षेत्रमा पनि ठुलो मात्रामा अलैँची खेती को उत्पादन चाहिँ सुरु भइसकेको छ। त्यसैगरी अदुवा उत्पादनमा नेपाल विश्वकै तेस्रो स्थानमा रहेको छ भने धान उत्पादनमा नेपाल विश्वको 18औं स्थानमा रहेको छ। अदुवा सबैभन्दा धेरै उत्पादन हुने देश चाहिँ भारत रहेको छ। नेपालमा वृक्षारोपण कार्यक्रम विक्रम सम्वत 2002 सालबाट सुरु गरिएको हो। टपिक है यहाँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण टपिकहरू चाहिँ यसरी यसमा राखिएको छ यो नोटमा। यो नोटै हो यो। नेपालका 3000 मिटरभन्दा माथि 27.5% भूभाग रहेको छ। नेपालको कुल भूभागको 17.97% भूभागमा खेती लगाइन्छ। एकदम टक्क टक्क चाहिँ पोइन्ट पोइन्ट है, सम्झिन मात्रै योग्य चाहिँ पोइन्टहरू यहाँ छन्। अनि 1 इन्च माटो बन्न करिब 400 वर्ष लाग्छ। माटोको प्रकृति प्राय चट्टान, हावापानी र वनस्पतिमा भर पर्छ। अब अर्को टपिकमा जाउँ, पहाड तथा हिमाल। नेपालमा उच्च हिमश्रृङ्खला र पर्वतमाला सजिएको देश हो नेपाल चाहिँ है। यहाँ नेपालमा चाहिँ 28वटा हिमश्रृङ्खलामा 1310 हिमचुचुराहरू रहेका छन्। 6000 मिटरभन्दा अग्ला हिमचुचुराको सङ्ख्या नेपालमा 250 भन्दा बढी रहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्छ, प्रदेश नम्बर 1 मा पर्छ। यति मात्रै होइन कि नेपालमा 8000 मिटरभन्दा अग्ला 14वटा विश्वका हिमचुचुरामध्ये 8वटा चाहिँ नेपालमै पर्दछन्। अनि अर्को कुरा, मे 29 1953 अर्थात् 2010 साल जेठ 16 का दिन न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले पहिलोपटक सगरमाथामा पाइला टेकेका थिए। उक्त ऐतिहासिक दिनको सम्झनामा हामी प्रत्येक वर्ष मे 29 तारिकको दिन सगरमाथा दिवस मनाउँछौँ। सगरमाथा दिवस कहिले मनाइन्छ भन्ने प्रश्नमा चाहिँ मे 29 तारिक। यो कुन दिन रहेको छ भन्दा यो सगरमाथामा चाहिँ सबैभन्दा पहिलो मानवले चाहिँ सगरमाथामा पाइला टेकेको दिन। त्यो जुन दुईजना थिए, एडमन्ड हिलारी न्युजिल्यान्डका र नेपालका चाहिँ तेन्जिङ नोर्गे शेर्पा। अनि सगरमाथाको शिखरमा चुमेको 60 वर्ष पुगेको अवसरमा 2070 साल जेठ 12 देखि 15 गतेसम्म हिरक महोत्सव पनि मनाइएको थियो। सगरमाथामा पहिलो पाइला टेक्ने नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पाले पछिबाट भारतको नागरिकता लिई भारतीय नागरिक बने र उनको निधन सन् 1986मा दार्जिलिङमा भएको थियो। अर्का आरोही एडमन्ड हिलारीले पनि सन् 2008 जनवरी 11मा देहत्याग गरेका थिए, अर्थात् उहाँको चाहिँ मृत्यु सन् 2008 जनवरी 11मा भएको थियो। हिलारी सम्मानार्थ नेपाली नागरिकता पाउने पहिलो व्यक्ति पनि हुन्। एडमन्ड हिलारीलाई चाहिँ सम्मानार्थ नेपाली नागरिकता दिइएको थियो। उनले चाहिँ सन् 2003मा उक्त सम्मानार्थ अथवा मानार्थ नेपाली नागरिकता पाएका थिए। अनि न्युजिल्यान्डका पूर्व क्रिकेटर एडम प्यारोरीले मे 21 2011मा सगरमाथाको चुचुरोमा चढेका थिए। लेलेप 9 ताप्लेजुङ निवासी छिउरिम शेर्पाले विक्रम सम्वत 2068 जेठ 9 गते अर्थात् मे 23 सन् 2011मा सगरमाथामा चाहिँ एकै सिजनमा 11 दिनको फरकमा दुई पटक सगरमाथा चढेर एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला पर्वतारोही बनेकी थिइन्। अनि एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गर्ने र शिखरमा 21 घन्टा बिना अक्सिजन बिताई विश्व कीर्तिमान कायम गर्ने पहिलो व्यक्ति चाहिँ बाबु छिरिङ शेर्पा हुन्। उनको निधन भइसकेको छ। विक्रम सम्वत 2058मा उनको निधन भइसकेको छ। त्यसै गरी अर्को टपिक छ अर्को पोइन्ट, 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमाल है, सम्पूर्ण चाहिँ 8000 मिटरभन्दा अग्ला सबै हिमाल चाहिँ आरोहण गर्ने पहिलो नेपाली चाहिँ मिङमा शेर्पा हुन् है। मिङमा शेर्पाले 8000 मिटरभन्दा अग्ला विश्वका सबै हिमालको चाहिँ आरोहण गरेका छन् है। यो व्यक्ति को हुन् भनेर चाहिँ यो सर्ट क्वेसनमा के भन्छ यसलाई, यो फर्स्ट पेपरको क्वेसनमा चाहिँ सोध्न सक्छ। उनले मे 20, 2011मा 8586 मिटरको कञ्चनजङ्घा हिमाल आरोहण गरे पश्चात यस प्रकारको कीर्तिमान राख्न सफल भएका हुन्। उनले यस अभियानको सुरुवात सन् 2000मा मनास्लु हिमाल 8163 मिटर उचाइको मनास्लु हिमालको आरोहणबाट सुरुवात गरेका थिए। 8000 मिटरभन्दा अग्ला सम्पूर्ण हिमाल आरोहण गर्ने पहिलो व्यक्ति राइनहोल्ड मेस्नर हुन्। अनि सगरमाथा शिखरमा चढ्ने दृष्टिविहीन व्यक्ति अमेरिकाका एरिक वाइनमेयर हुन्। उनले सन् 2001 मे 25मा सगरमाथाको आरोहण गरेका थिए। सबभन्दा पहिलो दृष्टिविहीन व्यक्ति है, सबभन्दा पहिलो दृष्टिविहीन व्यक्ति, यो चाहिँ सम्झिनु होला, दृष्टिविहीन व्यक्ति अमेरिकाका एरिक वाइनमेयर हुन्। सगरमाथा चढ्ने पहिलो अपाङ्गता भएका व्यक्ति है, अपाङ्गता भएका सगरमाथा चढ्ने पहिलो अपाङ्गता भएका पहिलो व्यक्ति भनौँ है। यो कहिलेकाहीँ शब्दहरू पनि यताउता मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। सगरमाथा चढ्ने अपाङ्गता भएका पहिलो व्यक्ति अमेरिकी प्रोफेसर टम व्हिटाकर हुन्। त्यसै गरी अर्को टपिक छ सन् 1911 है, यो चाहिँ 59 भएछ यहाँ, सन् 1911, सरी यो सन् होइन, यो मिटर हो है। ओके, 5911 मिटर अग्लो सिस्ने हिमाल रुकुम पूर्वमा रहेको छ। तेन्जिङ हिलारी एभरेस्ट म्याराथन विश्वको सबैभन्दा उचाइमा हुने खेलको नाम हो। यो विश्वको सबैभन्दा बढी उचाइमा एकैछिन है। ओके, यहाँहरू हेर्दै हुनुहुन्छ उत्सुक च्यानल र उत्सुक च्यानलमा चाहिँ शिक्षक सेवा आयोग तयारीका लागि यो विभिन्न टपिकहरूमा लाइभ क्लास भइरहेको छ र यो लाइभ क्लास यहाँले उत्सुक च्यानल युट्युबमा उत्सुक च्यानलमा हेर्न सक्नुहुनेछ र हिजो अस्ति भएका क्लासहरूको भिडियो पनि यहाँले उत्सुक च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै यहाँहरूले यहाँ प्रसारण भएका भिडियोको नोटहरू समेत निःशुल्क रूपमा डाउनलोड गर्न सक्ने व्यवस्था मिलाइएको छ। ओके, फेरि टपिकमा जाउँ। सन् 2013 मे 19मा सगरमाथाको चुचुरोमा पुग्ने जुम्ल्या दिदी बहिनी चाहिँ नान्सी र तासी, यी चाहिँ भारतका हुन्। कृत्रिम खुट्टाको सहायताले सगरमाथा चढेर विश्व कीर्तिमान बनाउने महिला भारतकी अरुणिमा सिन्हा हुन्। उनले मे 21, 2013 को दिन उक्त कीर्तिमान कायम गरेकी थिइन् है। कृत्रिम खुट्टाको सहायताले पनि सगरमाथामा चढेकी उनी चाहिँ भारतकी थिइन् है, अरुणिमा सिन्हा। त्यसै गरी जुम्ल्या दिदीबहिनी पनि पुगेका थिए, भारतका नै हुन्, नान्सी र तासी, उनीहरू चाहिँ जुम्ल्या दिदीबहिनी सगरमाथाको आरोहण गरेका थिए। त्यसै गरी विश्व साइकल यात्री पुष्कर शाहले 46 दिन लगाएर the great Himalaya ट्रिपको यात्रा 2070 जेठ 13मा पुरा गरेका थिए। उनको यो यात्रा 2069 साल चैतको 25 गते दार्चुलाबाट सुरु भएको थियो भने इलाममा यात्रा सम्पन्न भएको थियो। दुवै हात नभएका गैर आवासीय नेपाली सुदर्शन गौतमले 2070 जेठ 6 गते अर्थात् मे 20, 2013मा सगरमाथा आरोहण गरेका थिए। रामेछाप निवासी गौतम 6 वर्षदेखि क्यानाडा बस्दै आएका हुन्। उनी चाहिँ एउटा नेपाली चलचित्रमा नायक समेत बनिसकेका छन्। त्यसै गरी नायिका निशा अधिकारीले 2070 साल जेठ 7मा सगरमाथाको आरोहण गरेकी थिइन्। त्यसै गरी कतारी राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाले मे 22, 2013मा सगरमाथा आरोहण गरेका थिए। यिनी पहिलो कतारी नागरिक मात्र नभई विश्वकै राजकुमारहरूकै तर्फबाट चाहिँ पहिलो आरोहणकर्ता हुन् जसले सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसैगरी साउदी अरेबियाकी महिला राल्क मोहकरले मे 18, 2013मा सगरमाथा आरोहण गरी सगरमाथा आरोहण गर्ने पहिलो साउदी अरेबियाकी महिला बनेकी छिन्। त्यसै गरी अर्को पोइन्ट हेरौँ। यो रामारोशन क्षेत्र भन्ने चाहिँ यो क्षेत्र चाहिँ असममा पर्छ, अछाम जिल्लामा। सगरमाथा सबैभन्दा बढी पटक चढ्ने महिला लाक्पा शेर्पा हुन्। उनले 8 पटक सगरमाथा चढेकी छन्। आठौँ पटक आरोहण यिनले 2017 मे 13 अर्थात् 2074 वैशाख 30मा गरेकी थिइन्। सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्जुङ भन्ने स्थानमा पर्छ। है, सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लाको खुम्जुङ भन्ने स्थानमा पर्छ। सगरमाथा आरोहणको प्रयत्न सन् 1921बाट भएको थियो। निजामती कर्मचारीहरूले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। जम्मा 15 जना कर्मचारी आरोहण अभियानमा रहेका 9 जना आरोही ज्येष्ठ 4, 2068 अर्थात् मे 18, 2011मा सफलता हात पार्न सफल भए। उक्त आरोहण चाहिँ प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव लीलामणि पौडेलको नेतृत्वमा रहेको थियो। आरोहणको लागि जम्मा 3 करोड छुट्याएको थियो। सफल आरोहीमा खिमलाल गौतम, जो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाका हुनुहुन्छ, खिमलाल गौतम, त्यसै गरी सन्तकुमार महर्जन, तुलसीराम भण्डारी, सुवीर श्रेष्ठ, हरि ढकाल, सुरत पोखरेल, हरिप्रसाद गुरागाई, पदमबहादुर भण्डारी र ज्ञानेन्द्र बहादुर श्रेष्ठ रहनुभएको थियो। निजामती कर्मचारीले सगरमाथा आरोहण गर्नुपर्ने मुख्य कारणमा कर्मचारीलाई पर्वतीय पर्यटन, जलवायु परिवर्तनको असरबारे जानकारी गराउनु अनि हिमाली क्षेत्रको फोहोर व्यवस्थापन गर्न प्रेरित गर्नु रहेको थियो। 21औं पटक सगरमाथाको सफल आरोहण गर्ने आप्पा शेर्पालाई सुपर शेर्पाको उपनामबाट चिनिन्छ। सुपर शेर्पा भनेपछि चाहिँ आप्पा शेर्पालाई चिनिन्छ। उनले 21औं पटक सफल रूपमा चाहिँ सगरमाथाको आरोहण गरिसकेका छन्। सगरमाथामा धेरै पटक पाइला राखी विश्व कीर्तिमान कायम गर्ने चाहिँ कामी रिता शेर्पा हुन्। उनले चाहिँ 2078 साल वैशाख 24 गते 25औं पटक पाइला राखेका थिए। अनि सगरमाथाको आधिकारिक उचाइ नाप्ने चाहिँ नेपाल सरकारको टोली 76 साल जेठ 8 गते अर्थात् 2019 मे 22मा चाहिँ सगरमाथा शिखरमा पुगेको थियो। त्यो शिखर चुम्नेहरूमा चाहिँ खिमलाल गौतम, रबिन कार्की गरी 5 जनाले उक्त शिखरमा करिब 30 मिनट बसी स्याटेलाइटबाट आएका सङ्केत रेकर्ड गरेका थिए। नेपाल र चीनको संयुक्त प्राविधिक टोलीबाट सगरमाथाको नयाँ उचाइको मापन 2077 मङ्सिर 23मा गरिएको थियो र हाल चाहिँ नयाँ उचाइ 8848.86 मिटर रहेको छ। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये पहिलो पटक आरोहण गरिएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। फ्रान्सेली आरोही मौरिस हार्गोस र लुइस लेचेनलले सन् 1950मा 50 जुन 3मा उक्त हिमाल 8091 मिटर छ जुन अन्नपूर्ण हिमाल, त्यसको चाहिँ सफल आरोहण गरेका थिए। है, नेपालमा सबैभन्दा पहिलो पटक 8000 मिटरभन्दा अग्लो हिमालको चाहिँ आरोहण गरिएको भनेको चाहिँ अन्नपूर्ण हिमाल हो, जुन 8091 मिटरको छ र त्यसलाई चाहिँ जुन 3, 1950मा आरोहण गरिएको थियो। नेपाल सरकारले सन् 1949बाट हिमाल आरोहण गर्न चाहिँ खुल्ला गरेको थियो। सगरमाथा आरोहण गर्ने पहिलो बङ्गलादेशी महिला निशात मुजुमदार हुन्। उनले मे 27, 2012मा सगरमाथा आरोहण गरेकी हुन्। नेपाली महिलामध्ये सबैभन्दा कम उमेर समूहमा सगरमाथा आरोहण गर्ने चाहिँ निमा छेम्जी शेर्पा हुन्। उनले 16 वर्षको उमेरमा मे 19 सन् 2012मा सगरमाथा आरोहण गरेकी थिइन्। निमा सोलुखुम्बु निवासी हुन्। सगरमाथा आरोहण गर्ने सबैभन्दा पाको उमेरकी महिला चाहिँ जापानकी वातानामे हुन्। उनले 73 वर्षको उमेरमा सन् 2012को मे 19मा सगरमाथा आरोहण गरेकी थिइन्। अब पहाडतिर लागौँ। गोसाइकुण्डको उचाइ 4360 मिटर रहेको छ। यसको गहिराई 18.3 मिटर रहेको छ। दामन, नेपालको चर्चित क्षेत्र दामन डाँडा चाहिँ मकवानपुर जिल्लामा पर्छ। सगरमाथा पछि नेपालमा पर्ने दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो।
पछिल्लो पटक आरोहणको लागि खुल्ला भएको हिमाल चाहिँ जुगल हिमाल हो। यसको उचाइ 6151 मिटर रहेको छ। यो काठमाडौँबाट नजिकको हिमाल पनि रहेको छ। यो हिमालमा 2077 साल चैत्र 26मा आरोहण भएको थियो। काठमाडौँबाट सबभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो र जुगल हिमालको अर्को नाम चाहिँ भैरव टाकुरा हो। भैरव टाकुरा भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ भन्यो भने जुगल हिमाल भनेर चाहिँ भन्नुहोला। यो जुगल हिमाल चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यो हिमाल जुगल हिम श्रृङ्खलामा पर्दछ। त्यसैगरी अर्को छ नुम्बुर हिमाल। यो नुम्बुर हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। अनि सगरमाथाको प्रवेशद्वार है 3440 मिटर उचाइको चाहिँ नाम्चे बजारलाई सगरमाथाको प्रवेशद्वार भनेर भनिन्छ। संसारको सबैभन्दा बढी उचाइमा रहेको तिलिचो ताल, मनाङको तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा रहेको छ। कतै कतै चाहिँ यो केजिन सारा लेक चाहिँ संसारको सबैभन्दा बढी उचाइमा रहेको भनेर पनि दाबी गरिएको छ, तर आधिकारिक रूपमा नआइसकेको हुनाले सबैभन्दा बढी उचाइमा रहेको चाहिँ यो तिलिचो ताल नै भनेर चाहिँ भन्नुहोला। विश्वको दोस्रो अग्लो हिम शिखर माउन्ट केटु हो, जुन चाहिँ पाकिस्तानमा पर्दछ। अनि गौरीशङ्कर हिमाल रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भन्यो भने रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। अनि चार्ल्स पोइन्ट भनेर नेपालको धनकुटाको भेडेटारलाई चिनिन्छ। त्यसैगरी नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ इलामको अन्तु डाँडा हो। किलर माउन्टेन भनेर चिनिने हिमाल चाहिँ मनास्लु हो। मनास्लुलाई किलर माउन्टेन भनेर चिनिन्छ। अनि सिंहलीला पर्वत ताप्लेजुङ जिल्लामा पर्दछ। सिंहलीला पर्वत है ताप्लेजुङ जिल्लामा पर्दछ। अनि माउन्ट एभरेस्टलाई सन् 1956मा सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य हुन्। सन् 1956 भन्दा अगाडि सगरमाथालाई चाहिँ पन्ध्रौँ चुली भनिन्थ्यो। पन्ध्रौँ चुली भनी नामाकरण गर्ने व्यक्ति चाहिँ भारतका राधानाथ सिकन्दर हुन्। यसअगाडि सगरमाथालाई माइकल कर्कले तेस्रो ध्रुव भनी भनेका थिए। सगरमाथा आरोहण गर्ने प्रथम दल ब्रिटिस दल थियो। सन् 1952 पत्ता लागेको सगरमाथालाई, सरी सन् 1852 है, 1852 पत्ता लागेको सगरमाथालाई सन् 1865मा सर्वेयर जनरल जर्ज एभरेस्टका नाममा सम्मानमा माउन्ट एभरेस्ट भनेर चाहिँ नामाकरण गरिएको हो। यसअघि विश्वको सर्वोच्च शिखर जिम्बोरोजो, यो जुन इक्वेडरमा पर्छ, त्यो 6310 मिटर, त्यसलाई चाहिँ संसारको विश्वको सर्वोच्च शिखर भनेर चाहिँ मानिन्थ्यो सगरमाथा पत्ता नलाग्दासम्म है। सगरमाथा पत्ता लाग्नु अघि इक्वेडरको जिम्बोरोजोलाई विश्वको सर्वोच्च शिखर भनेर मानिन्थ्यो। सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला चाहिँ पासाङ लामु शेर्पा हुन्। यिनले 2050 साल वैशाख 10 गते उक्त शिखर चढेकी थिइन्। उनी सगरमाथा चढ्ने 17औं महिला हुन्। अनि सोलुखुम्बु जिल्लाको खुम्बु हिम श्रृङ्खलामा पर्ने 7591 मिटर अग्लो पिक 38लाई सरकारले 2048 साल पौष 3 गतेको दिन चाहिँ निर्णयअनुसार शान्ति शिखर भनी नामाकरण गरी पर्वतारोहणको लागि खुल्ला गरेको छ। अर्को टपिक, सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति जापानका 81 वर्षका सगरमाथा आरोहण गर्ने व्यक्ति सबैभन्दा वयोवृद्ध व्यक्ति हुन् जापानका इचिरो मिउरा। उनी मे 23, 2013मा सगरमाथा आरोहण गरेका थिए। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने क्रममा निधन हुने चाहिँ मिनबहादुर शेरचन हुन्। उनको 86 वर्षको उमेरमा सगरमाथाको आधार शिविरमा 2074 साल वैशाख 23 गते चाहिँ निधन भएको थियो। 2020 साल फागुन 5 माछापुच्छ्रे हिमाल आरोहण गर्न नेपाल सरकारले बन्द गरेको हो। अनि चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ। सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति नेपालका नागरिक थिए जुन तेन्जिङ नोर्गे शेर्पा, तर पछि उनले चाहिँ भारतको नागरिकता लिएका थिए। सगरमाथा 7 वर्ग मिटरमा फैलिएको छ। जुन सगरमाथाको माथिको जुन चुचुरो छ त्यो चाहिँ 7 वर्ग मिटरमा चाहिँ फैलिएको छ। अर्को छ दिपेन्द्र शिखर, इलाम जिल्लामा पर्दछ। एकदमै छ्यासपिस छ है साथीहरू, यो चाहिँ यो नोट हो, त्यस कारणले चाहिँ एकदम छ्यासफिस छ, एकदम महत्त्वपूर्ण चाहिँ बुँदाहरू यसमा चाहिँ टिपिएको हुनाले। अनि सर्वप्रथम सगरमाथा आरोहण गर्ने महिला चाहिँ जापानको जुनको ताबेई हुन्। उनी चाहिँ जापानी नागरिक हुन्। सर्वप्रथम सगरमाथा आरोहण गर्ने महिला जापानकी हुन् है, उनको नाम चाहिँ जुनको ताबेई। यिनले 16 मे 1975मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। अनि यिनलाई एभरेस्ट मम्मी भनेर चिनिन्थ्यो है, एभरेस्ट मम्मी भनिन्थ्यो। एभरेस्ट मम्मी भनेर चिन्ने यिनको चाहिँ निधन चाहिँ सन् 2016 अक्टोबर 20मा यिनको निधन भयो। इटलीका राइनहोल्ड मेस्नर र अस्ट्रेलियाका पर्वतारोही पिटर ह्याब्लरले अक्सिजन प्रयोग नगरी पहिलो पटक सगरमाथा चढेका थिए। यिनीहरूले 9 मे 1978मा सफल आरोहण गरेका थिए। मणि मुलेपति र पेमा दोर्जे शेर्पा सगरमाथाको चुचुरोमा विवाह गर्ने जोडी भएका छन्। उक्त विवाह 2062 साल जेठ 16मा गरेका थिए। त्यसै गरी अर्को छ टिङ्कर। टिङ्कर व्यापारिक नाका दार्चुला जिल्लामा पर्छ। टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ। भारत र चीनले व्यापारिक नाका खोल्ने सम्झौता गरेको लिपुलेक नाका चाहिँ दार्चुला जिल्लामा पर्छ। हाल नेपालका 415वटा हिमाल आरोहणको लागि खुल्ला गरिएको छ। अनि पछिल्लो पटक आरोहणको लागि खुल्ला भएको चाहिँ जुगल हिमाल हो है। यसको उचाइ चाहिँ 6151 मिटर रहेको छ जुगल हिमाल, जुन सिन्धुपाल्चोक जिल्लामा पर्दछ र काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल भनेर पनि जुगल हिमाललाई चिनिन्छ। त्यसै गरी अब यो टेबलमा हेरौँ। ओके, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू है, 8000 मिटरभन्दा अग्ला हिमालहरू हेरौँ। सबभन्दा अग्लो चाहिँ सगरमाथा हिमाल, जुन 8848.86 मिटरको रहेको छ। यो चाहिँ खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसै गरी कञ्चनजङ्घा चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो। यो दोस्रो अग्लो हिमाल, नेपालको चाहिँ दोस्रो अग्लो हिमाल हो। 8586 मिटर अग्लो रहेको छ, जुन ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसै गरी अर्को छ लोत्से हिमाल। लोत्से हिमाल चाहिँ 8516 मिटर अग्लो, यो पनि खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गतै पर्दछ र यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ। अर्को चौथो हिमाल छ मकालु। मकालु हिमाल चाहिँ 8463 मिटर अग्लो छ, जुन कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ र सङ्खुवासभा जिल्लामा पर्दछ। अर्को रहेको छ चोयु। चोयु चाहिँ 8201 मिटर अग्लो हिमाल हो, जुन खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ र यो पनि सोलुखुम्बु जिल्लामा पर्दछ। अर्को छ धौलागिरी हिमाल। धौलागिरी चाहिँ 8167 मिटर उचाइको हिमाल हो, जुन धौलागिरी हिम श्रृङ्खलामा पर्दछ र म्याग्दी जिल्लामा पर्दछ। अर्को छ मनास्लु हिमाल, 8163 मिटर उचाइमा रहेको छ। यो चाहिँ मनसिरी हिम श्रृङ्खला अन्तर्गत गोर्खा जिल्लामा पर्दछ मनास्लु हिमाल चाहिँ। र अर्को छ अन्नपूर्ण हिमाल, यो चाहिँ 8091 मिटर अग्लो हिमाल हो। यो चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ र कास्की जिल्लामा रहेको छ। अब 8000 मिटरभन्दा कम उचाइमा रहेका नेपालका चाहिँ चर्चित हिमालहरू हेरौँ है त। छ डोम हिमाल है। डोम हिमाल चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ, यो ताप्लेजुङ जिल्लामा पर्ने हिमाल हो। त्यसै गरी पिरामिड हिमाल अनि नुप्से हिमाल। नुप्से हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। पुमेरी हिमाल सोलुखुम्बु जिल्लामा पर्छ। त्यसै गरी अर्को लोबुजे हिमाल, यो पनि सोलुखुम्बु जिल्लामा पर्छ। अर्को चाहिँ सार्जे शान्तिपिक भनिन्छ, यो पनि सोलुखुम्बु जिल्लामा पर्छ। आमा दब्लम सोलुखुम्बु जिल्लामा पर्छ। अनि नौलखा सोलुखुम्बु जिल्लामा पर्छ। अनि त्यसै गरी गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ, जुन रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत। बौद्ध हिमाल चाहिँ गोर्खा जिल्लामा पर्छ। अनि हिउँचुली 6441 मिटर उचाइको चाहिँ हिमचोली चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ, यो कास्की जिल्लामा पर्छ भने माछापुच्छ्रे हिमाल 6996 मिटर उचाइको माछापुच्छ्रे हिमाल चाहिँ कास्की जिल्लामा पर्दछ। त्यसै गरी नीलगिरी हिमाल मुस्ताङ जिल्लामा पर्छ। अनि भिरकुटी हिमाल म्याग्दी जिल्लामा पर्छ। त्यसै गरी पिसाङ हिमाल पनि म्याग्दी जिल्लामा पर्छ। अनि मुकुट चुरेन यो चाहिँ मुस्ताङमा पर्छ। अरनिको चाहिँ डोल्पामा पर्छ। मानापाथी हिमाल मुस्ताङ जिल्लामा पर्छ। त्रिपुरा हिमाल डोल्पा जिल्लामा पर्छ। कागमारा हिमाल डोल्पा जिल्लामा पर्छ। सैपाल हिमाल यो चाहिँ बझाङ जिल्लामा पर्छ, गुराँस हिम श्रृङ्खला अन्तर्गत। अनि जेठी बौरानी यो पनि बझाङ जिल्लामा पर्छ। अनि अपी हिमाल चाहिँ दार्चुलामा पर्छ र ब्यास हिमाल पनि दार्चुला जिल्लामै पर्दछ। अब विभिन्न हिमाल अथवा चाहिँ डाँडाका चाहिँ उपनामहरू हेरौँ है त। अब माछापुच्छ्रे हिमालको उपनाम कुमारी हिमाल भनेर राखिएको छ। अनि आमादब्लम हिमालको उपनाम चाहिँ लेडिज पिक अथवा टेक्निकल माउन्टेन भनेर चाहिँ राखिएको छ। अन्तु डाँडाको चाहिँ नाम दिपेन्द्र शिखर भनेर राखिएको छ। त्यसै गरी हजुर, अनि महाभारत पर्वतको चाहिँ हिल स्टेसन अफ नेपाल अथवा हावाखोरी भनेर चाहिँ महाभारत पर्वतलाई चिनिन्छ। गौरीशङ्कर हिमाल चाहिँ पाथिभरा हिमाल अथवा पवित्र हिमाल भनेर चाहिँ गौरीशङ्कर हिमाललाई चिनिन्छ। अनि कुम्भकर्णको चाहिँ उपनाम चाहिँ जुन्नु हिमाल हो। अनि चुरे पर्वत, शिवालिक पर्वत, चुरे पर्वतलाई चाहिँ शिवालिक पनि भनिन्छ। जुगल हिमाललाई चाहिँ भैरव टाकुरा पनि भनिन्छ। कञ्चनजङ्घा हिमाललाई चाहिँ नेपाल हिमाल भनिन्छ, पाँचचोलीको हिमाल भनिन्छ, उच्च हिमस्रोत भएको है। अनि त्यसपछि मकाललाई चाहिँ उच्च कालो हिमाल भनिन्छ। मनासलाई चाहिँ किलर माउन्टेन भनिन्छ। हेर्नुहोस् है उपनामहरू। धौलागिरी हिमाललाई चाहिँ सेतो हिमाल पनि भनिन्छ अथवा छचोलीको हिमाल भनिन्छ। लोत्से हिमाललाई चाहिँ दक्षिण चुचुरा अथवा चार्ल्स पोइन्ट भनिन्छ। विश्वको दोस्रो अग्लो हिमशिखर माउन्ट केटु चाहिँ पाकिस्तानमा पर्दछ भने यसको उचाइ चाहिँ समुद्र सतहबाट 8611 मिटर रहेको छ भने यो काराकोरम हिम श्रृङ्खलामा पर्दछ। गडविन अस्टिन नामले समेत चिनिने यो हिमाललाई यसलाई चाहिँ उर्दू भाषामा लम्बा पहाड भनेर चाहिँ भनिन्छ। पाकिस्तानमा चाहिँ उर्दू भाषा चल्छ, त्यसकारण तिनीहरूले चाहिँ यसलाई लम्बा पहाड चाहिँ भन्दछन्। अब चाहिँ हेरौँ पहिलोपटक सगरमाथा गर्ने 5 जना महिलाहरू। सबभन्दा पहिलो महिला थिइन् जुनको ताबेई है, जुनको ताबेई जापानकी थिइन्। उनले सन् 1975 को मे 16 मा यो सगरमाथाको आरोहण गरेकी थिइन्। त्यसै गरी फान्तोङ चाहिँ चिनकी महिला हुन्। उनले 1975 मे 27 मा सफल आरोहण गरेकी थिइन्। अनि बान्दारुकिलिज यी चाहिँ पोल्यान्डकी हुन्। उनले सन् 1978 अक्टोबर 16 मा आरोहण गरेकी थिइन्। अर्की हेनिलोर स्कमास यिन चाहिँ जर्मनीकी हुन्। यिनले 1979 मा चाहिँ सगरमाथाको सफल आरोहण गरेकी हुन्। अनि अर्की चाहिँ बेचेन्द्री पाल चाहिँ भारतकी हुन्। यिनले सन् 1984 मे 23 मा सगरमाथाको आरोहण गरेकी थिइन्। अब हेरौँ नेपाल र चीन बीचका केही प्रमुख व्यापारिक नाकाहरूको बारेमा हेरौँ है त। ल हेर्नुहोस् है, नाका यारी नाका चाहिँ हुम्ला जिल्लामा पर्छ। अनि किमाथाङका नाका सङ्खुवासभा जिल्लामा पर्छ। टिङ्कर नाका दार्चुला जिल्लामा पर्छ। ओलाङचुङ्गोला नाका ताप्लेजुङ जिल्लामा पर्छ। रसुवागढी नाका रसुवा जिल्लामा पर्छ। कुती अथवा केरुङ नाका रसुवा जिल्लामा पर्छ। दिगर्सा नाका दोलखा जिल्लामा पर्छ। कोदारी अथवा तातोपानी नाका सिन्धुपाल्चोक जिल्लामा पर्छ। हिल्सा नाका चाहिँ हुम्ला जिल्लामा पर्छ। लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्छ। अनि लोमान्थाङ अनि कोरला, लोमान्थाङ अथवा कोरला नाका चाहिँ मुस्ताङ जिल्लामा पर्छ भने नेबुङ नाका पनि मुस्ताङ जिल्लामै पर्छ। अब प्रमुख घाँटी तथा भन्ज्याङको बारेमा हेरौँ। अब कुन कुन जिल्लामा कुन कुन घाँटीहरू अथवा भन्ज्याङहरू छन् हेर्नुहोस् है त। अब ताप्लेजुङमा चाहिँ टिपताल यो चाहिँ 5095 मिटर उचाइको, त्यसै गरी च्याबुक 5979 मिटर, अनि खाङ्लो भन्ज्याङ 5054 मिटरको, अनि झिङसाङ भन्ज्याङ यो चाहिँ 6114 मिटरको र ओलाङचोङ्गोला 5095 मिटरको, यी चाहिँ ताप्लेजुङमा पर्ने भन्ज्याङहरू हुन्। सङ्खुवासभामा चाहिँ किमाथाङ्का, पोपटी, उम्बेक, छिरमचोबा चाहिँ 4387 मिटरको चाहिँ छिरमचोबा, यी चाहिँ सङ्खुवासभा जिल्लामा पर्छन्। अनि सोलुखुम्बु जिल्लामा चाहिँ नाङपा अथवा नाङफा नाङखा भन्ज्याङ चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। त्यसै गरी दोलखामा चाहिँ यो ठाङ्ला, दिगर्चा, लामाबगर यी चाहिँ दोलखा जिल्लामा पर्ने भन्ज्याङहरू हुन्। कोदारी चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ। अनि रसुवा जिल्लामा पर्ने भन्ज्याङ रसुवागढी। गोर्खा जिल्लामा चाहिँ लार्के, ग्याला अनि मैला सैचुङ यी चाहिँ गोर्खा जिल्लामा पर्ने भन्ज्याङ। अनि मुस्ताङ जिल्लामा पर्ने भन्ज्याङ चाहिँ कोरला, छाटोङ, चाङचुमी, यी चाङचुमी यस्ता चाहिँ यो मुस्ताङ जिल्लामा पर्ने। अनि डोल्पामा पर्ने आरिम भन्ज्याङ, मुगुमा नाम्जा भन्ज्याङ, बझाङमा उराई भन्ज्याङ, हुम्लामा च्याङ्ला भन्ज्याङ, अनि यारी भन्ज्याङ, हिल्सा भन्ज्याङ यी चाहिँ हुम्लामा, टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा है। यसरी विभिन्न भन्ज्याङहरू भए। अब आयो अर्को छ टपिक जलस्रोत। जलस्रोतको बारेमा चाहिँ हामी भोलिको कक्षामा चाहिँ चर्चा गरौँला। आजलाई म यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको केही जिज्ञासाहरू भएमा उत्सुक च्यानलमा यहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। युट्युबमा उत्सुक च्यानल हेर्नुहोला। हस्त, धन्यवाद।